फेब्रुअरीमा त अब कता कता वेडिङ हुन्छ, के के हुन्छ, त्यो अब आउने दिनहरूमा नै हेर्दै गर्नु होला। दार्जिलिङ पहुँचना पड़ेगा कल, इसीलिए हमने भैया को बोलाया कि आफ्नो लागि भन्दा पनि मलाई प्रायः घरको लागि सोच गइहाल्छ क्या। अनि त्यहाँ चला लेहेङ्गा चाहिँ फेरि कस्तो लाग्छ भने नि, त्यो स्ट्रेटवाला अनि त्यो अलिकति त्यो बच्चाहरूले लाउँछ नि, उयो गर्ने भनेको चाहिँ जेन्डलमा हो क्या, कस्तो दामी दामी पाउँछ। आज त तर हामीले नपाएकै होला हौ। तेरो भ्यालेन्टाइन्स डेमा फुल दिने छ कि छैन? म किनेर दिन्छु ल। रोटी, रोटी।
होइन।
भोलि 1 किलो घटिहाल्छ। कान्छाको आज happy birthday to you, happy birthday to you कान्छा। Thank you नाना भन्नुपर्छ। अनि त्यो नउफ्रिकन भन्दा हुन्छ त। मलाई चक्लेट दिनुभयो, अघि नै दिनुभयो। अनि कान्छालाई के चाहिन्छ गिफ्ट?
Super bike.
जुत्ता? जुत्ता छ अरे है टन्नै। के ल्याइदिनु भन्नु न?
अर्को मोजा, अर्को मोजा ल्याउँछ।
साइकल?
मेरो साइकल चलाउँदा हुन्छ त?
अनि र त यसको साइकल छ।
साइकल त नि बाबाले बेचिदिइसक्नु। होइन, त्यहाँनिर छ।
गाइज, हाम्रो कान्छाको बर्थडे हो होइन, सबैजनाले ह्याप्पी बर्थडे कान्छा। स्कुल जानुको लागि रेडी। Bye bye.
By नाना।
लु, बाई बाई। नउफ्रिनु न, नउफ्रिकन एकचोटि। ए, न चुर्ना परेको जस्तो एकछिन न, यहाँ म मजाले हेर्दैछु कति क्युट देखिरहेको छ। Happy birthday to you.
Thank you नाना।
अनि कतिको खुसी हुनुहुन्छ आज?
धेरै।
अनि आज बर्थडेमा के गर्ने प्लान छ?
केक काट्ने। केक काट्ने।
कसले ल्याइदिनुहुन्छ केक?
आन्टीले भन्नु।
आन्टीले।
आन्टीले। अनि त्यस पछाडि म चाहिँ के ल्याइदिनु? जुत्ता?
अबुई लुना।
छ त अरे।
उड्नेवाला जुत्ता।
हाँ? के? के वाला जुत्ता? के उड्नेवाला जुत्ता चाहिँ अब कस्तो हो? के भयो लुनालाई चाहिँ?
आज सिम्बा पनि उता जान्छ।
किन? ए हो।
तिहारमा त जति बेला पनि गइहाल्छु नि।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me हजुर। ओ, यसमा लेस उयो छैन, कहाँ गयो यसको?
थाहा छैन मलाई त्यो त। छैन होला।
अड देखेको छैन यतिकै?
अँ, छैन।
होस्, यतिकै जान्छु ल, त्यो दराजभित्रै कहाँ छ होला। छ्या, कस्तो फनी हौ। कहाँ कहाँ छ अरे यार?
ठिक छ त, त्यतिकै पनि राम्रै देखिरहेछ।
ओके, केही छैन ल। This is me हजुरकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म सधैँ जसरी नै एकदमै सन्चै छु। अघि देखिहाल्नुभयो, आज भनेको हाम्रो कान्छाको बर्थडे हो, तर म अब हुँदिनँ, त्यसलाई केही ल्याइदिन्छु, जुत्ता ल्याइदिउँ भनेको म आन्टीले होस् कतिवटा छ भनेर भन्नुहुँदै थियो, तर जे भए पनि बर्थडे गिफ्ट ल्याइदिनु पऱ्यो नि होइन मेरो कान्छालाई। अनि अब चाहिँ हामी हिजोको भ्लगमा पनि मैले भनेको थिएँ नि त नि, अब जाँदैछौँ हामी भोलि कहाँ भनेर। आज सिलगढी जाँदै गरेको, एकदमै वेडिङ सिजन फेब्रुअरीमा त अब कता कता वेडिङ हुन्छ, के के हुन्छ, त्यो अब आउने दिनहरूमा नै हेर्दै गर्नु होला। सपिङ टन्नै गर्नुपर्ने छ हो। खासमा चाहिँ भोलि सपिङ डेको लागि चाहिँ हामीले भोलि छुट्याएको छौँ। अब आज त फेरि पुग्दा पुग्दै रात पर्छ होला हौ। छिटै जाने त जहिले भन्छु म, सिलगढी जहाँ जाँदा पनि छिटै जाने भन्छु, स्पेसली सिलगढी त। तर कहिले पनि छिटो बिहान कहिले पनि हुँदै हुँदैन, हुँदै हुँदैन होइन। अनि अहिले भनेको कति बज्यो? 2 बज्यो। 2 बजे घरबाट निस्किन आँटेको, 2 नै बज्यो। 2 बजे घरबाट निस्किन आँटेको। अब कति बेला पुग्छौँ, के हुन्छ, कता कता के के सबै हेर्दै गर्नु। अनि हामीले चाहिँ अहिले चाहिँ दुईवटा सुटकेस लाँदैछौँ, दुईवटा सुटकेस लाँदैछौँ होइन, किन भन्दाखेरि आउँदाखेरि सामानहरू अलिकति धेरै हुन्छ जस्तो लागिरहेको छ, सपिङ अलिकति धेरै नै गर्नुपर्ने छ जस्तो भइरहेको छ। तर अब हेरौँ, पाउँछ पाउँदैन, पाउनु त जति नै पाउँछ कि अब नकिन्ने बेलामा चाहिँ कस्तो राम्रो राम्रो पाइरहेको हुन्छ। वा, मलाई कस्तो खुसी लाग्छ यसरी प्यान्टको गोजीमा पैसा भेट्यो भने। वा वा वा, 100 रुपियाँ, 500 रुपियाँ, 100 रुपियाँ, 800, 900, यहाँ पनि रहेछ। यो प्यान्ट मैले कति पछाडि लगाएको, कस्तो खुसी लाग्छ यार मलाई गोजीमा पैसाहरू भेट्यो भने। इतनी खुसी, इतनी खुसी है। अनि सपिङ राम्रोसँग गर्नुपर्नेछ जस्तो भइरहेको छ। अब त्यही भन्दै थिएँ है, नकिन्ने दिनमा चाहिँ कति राम्रो राम्रो, त्यस्तो हजुरहरूलाई नै हुन्छ होला है। अनि किन्नुपर्ने दिनमा, खोजेको दिनमा पाउँदै पाउँदैन, पाउँदै पाउँदैन, तर होपफुली पाओस्।
कानको त्यो मात्रै बोक्ने हो?
अँ होस्, यो रेगुलर युजको लागि।
रिस्ताको कानको लगिदिउँ ल।
ल, अस्ति छोडेछ।
नै नबोक्ने?
अँ, दादाको सक्स पनि हाल्यो है।
अँ, लगाएको।
दादाको अचारहरू पनि हाल्यो है। दादा चाहिँ मेरो सोनाम दादालाई लगिदिनु आँटेको। अब गएको ल। ल, फुलकै भिडियो हेर्दै बस्नुहोस् ल। तारा बाई, तारा राई बाई, तारा माया बाई। हाँ, त्यहाँ हेर त उयसमा ब्यागमा। तारा माया बाई।
बाई शुभ यात्रा, राम्ररी बिहे खाएर आऊ। मलाई पनि यति ल्याइदेऊ बिहे।
हस् हुन्छ, ल प्लास्टिकमा पोका पारेर है।
पोको पारेर।
हस्, उहाँलाई पनि साथी चाहिँदो रहेछ कि, अनि कम्ताको हुनुहुन्न, आइहाल्नु यति बेला आइहाल्नु भन्दै भनिराख्नु भएको हुन्छ। छ
नो माइक अभाइलेबल।
माइक साइडमा हेर्न, उयो छ क्यामेरा चाहिँ छ, माइक साइडमा हालेको छैन।
क्यामेरा त छ।
यताउतिको कामहरू पनि हतार हुन्छ नि त नि।
माइक यहाँ छ, मसँग छ। Let's go. ओइ तेरो र मेरो त सेम सेम भएछ त, ग्रे ग्रे, ए ग्रे ग्रे भएछ। Let's go. अहिले चाहिँ ठिकै छ कि, अब एकछिन पछाडि जाडो नै हुन्छ क्या अलिक चाहिँ। Let's go.
हुन्छ। प्रिटी देखिरहेको छु, प्रिटी देखिरहेको छु।
केनी दाले कल गर्दै हुन्थ्यो। अँ यस, हामी चाहिँ सिधै घरबाट होइन, काहीँ भिडियो नगरिकन, अन the way video नगरिकन आइपुग्यौँ हामी यहाँ पानी ट्याङ्की। किन भिडियो नगरेको भन्दा यति धुलो यति धुलो यति धुलो, प्लस बाटो थाहा छ त हजुरहरूलाई कस्तो छ होइन, यो अहिले तराईको बाटो अम्बो धुलो त घरबाट कसरी निस्केको हुन्छ, आइपुग्दा के हुन्छ हुन्छ, तर केही छैन। अब चाहिँ हामी सिधै दादाकोमा भन्दा पनि एउटा ठाउँमा सपिङ गर्छौँ होला, अलिअलि हेरौँ साडीहरू के केहरू, तर हेर्दा हेर्दै के के हुन्छ हुन्छ। मेरो त घरको लागि सामानहरू पनि देख्न सक्छु, आफ्नो लागि भन्दा पनि मलाई प्रायः घरको लागि सोच गइहाल्छ क्या। अनि त्यहाँ जे भए पनि त्यहाँ लिएर अब फेरि प्रधाननगर पुगेर फेरि यता आउनुभन्दा त बरु यता यतै गरेर बिस्तारै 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 गरेर प्रधाननगर जाऊँ होइन।
गर्मी हो।
गर्मी भयो है, मलाई पनि कस्तो गर्मी भयो, तर पनि उयो गरेर बसिरहेको छु, किन भन्दाखेरि एकछिन पछाडि फेरि हावा आउँछ नि त नि, अनि त्यही भएर। अघि बाटोमा त कस्तो गर्मी भइरहेको थियो, साउनीसँग बोल्दै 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 घरबाट बोल्नु स्टार्ट गरेको चारालीसम्म आइपुग्दासम्म बोलेको 45 50 अराउन्ड 50 मिनट्स जति कुरा गर्दै आएको क्या बाटोमा। मेरो साउनीलाई पनि तर छिट्टै भेट्छु, कतिले सम्झिराख्नु भएको छ है मेरो साउनीलाई, मलाई याद छ, मलाई याद छ। गाइस सिधै पानी ट्याङ्कीबाट चाहिँ नि होइन, यसो भयो क्या, आज म अलिकति स्याड छु, स्याड किन ह्याप्पी भएको मात्रै सेयर गर्ने होइन, स्याड छु, स्याड होइन यस्तो भएको कि त्यहाँ मैले पुरा सोचेर आएको थिएँ आज पुरा सपिङ गर्छु अब, अनि आधी आधी उधी आज गरेर चाहिँ अनि भोलि रिस्ता आउँछ नि त भोलि, अनि आज रिस्ता आउँदैन, म र माइला मात्रै आयौँ, रिस्ता भोलि आउँछ नि, त्यस पछाडि आधी उधी चाहिँ भोलि गर्नु पऱ्यो भनेर एउटा त्यो एक्सपेक्टेसन राखेर आएको हुन्छ नि होइन। अनि सधैँ त्यो लेहेङ्गा साडीहरू पाउने ठाउँमा यस्तो दामी दामी पाउँथ्यो, सकिरहेको क्या, लिटरली खाली थियो, ह्याङ्गरहरू मात्रै थियो। अनि त्यस पछाडि सोधेको सामान चाहिँ आएको छ अरे, तर खोलेर त्यो डिस्प्लेमा राखेकै छैन अरे क्या। अनि त्यसरी भन्यो अब हाम्रो लागि त खोलिदिने कुरा आउँदैन, अब एक दुई दिनमा चाहिँ अब सबै उयो हुन्छ भनेर भन्यो। अब चाहिएको छ हामीले, अब एक दिन दुई दिनमै चाहिएको छ, अनि त्यही भएर त छैन है, त्यहीँ मात्र पाउँछ, एक मतलब पाउनु त जहाँ पाउँछ, राम्रो राम्रो कति छ, तर हामीले चाहिँ प्रायः लिने भनेकै त्यहाँ हो नि त। अनि सिधै त्यहाँ चाहिँ गएको त छैन, अनि मेरो त एक्सपेक्टेसन मेरो मिट भएन। अनि त्यस पछाडि म अलिकति स्याड भएँ, स्याड भयो भन्दा पनि मेरो हल्का मुड स्विङ चाहिँ भइरहेको छ। पहिला यस्तो हुन्थेन, अहिले हुन्छ। किन भन्दाखेरि दादा एकछिन न हौ, के भयो भन्दाखेरि चाहिँ त्यो पिरियड डेट पनि आउँदैछ नि त नि, अनि त्यही भएर चाहिँ अगाडिबाट त्यसलाई ब्लेम गर्नुपर्छ क्या, अरू केही होइन। अनि कस्तो भयो, अनि फेरि यसो सोचेँ होइन यस्तो स्याड हुनुपर्ने कुरा पनि त केही छैन, अब एकछिन पछाडि पनि त बरु मार्केटतिर गयो, जहाँतिर पाउँछ लेहेङ्गाहरू साडीहरू होइन, लेहेङ्गा किन्ने कि साडी किन्ने पनि थाहा छैन, जे भए पनि एक दुईवटा किनि नै राख्नुपर्ने छ नि त। अनि त्यस पछाडि सोचेँ एच एकछिनमा पाइहाल्छ नि हौ, निस्किँदाखेरि भइहाल्छ नि भनेर, अनि भ्लग पनि नगरी आएँ, अनि सिधै आएँ। अनि एकछिन पछाडि पनि अब निस्किने, हाम्रो दीक्षालाई पनि बोलाउँछु, अनि त्यस पछाडि उसँग पनि भेट्ने, त्यस पछाडि जाने। रिस्ता आउँदैन आज, रिस्ता चाहिँ भोलि आउँछ, अनि भोलि पनि फेरि गर्नु नै छ। तर जे होस् के के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोस् न ल। अनि अब ठन्डा ठन्डा गर्नुको लागि, दिमाग ठन्डा गर्नुको लागि चाहिँ गरम पानी पिउनुपर्छ। तर पानी आजकल पिइ नै राखेको छु है। मेरो धेरै मेरो माया गर्ने युट्युब फ्यामिली हुनुहुन्छ कि होइन, पानी पिएको त हजुरले हेर्दै हुन्छ होला है। अनि अस्ति पनि मेसेज गर्नु, पानी पिएको त एउटा पनि भ्लगहरूतिर देख्दिनँ त भनेर, यी म पिउँदैछु त, म पिउँछु त आजकल, अनि टाइममा पनि सुत्दैछु त, टाइममै उठ्दैछु त। तर अब एकछिन रेस्ट गर्ने हो नि, अनि त्यस पछाडि चाहिँ जाने हस्। गाइज अब चाहिँ यहाँ देख्छन् पनि, hello welcome to my vlog. हामी चाहिँ अब जाँदैछौँ। फेरि यहाँको हर्नहरूसँग मलाई लास्टै डरै लाग्छ यार। अब झन् त्यहाँ मार्केट गए पछाडि त यत्तिकै म अरू बेला मैले सपिङ गर्ने भनेको चाहिँ साडीहरू उयो गर्ने भनेको चाहिँ जेनरलमा हो क्या, कस्तो दामी दामी पाउँछ। आज त तर हामीले नपाएकै होला हौ, आज हाम्रो दिन अलिक खराब खराबै छ है, तर केही छैन, सोच्यो भने झन् त्यस्तै हुन्छ कि।
आज आएदेखि।
त्यही भएर चाहिँ नसोचिकन जाने, ह्याप्पी मोडमा ह्याप्पी ह्याप्पी सपिङ गरेर आउने। आज नपाए के भन्छ भोलि पाउला नि। गाइज हामी यहाँ जाममा परेको चाहिँ नि आधा घन्टा भइसक्यो है। अम्बो आज त कत्रो हौ अन्त। एक त लुगा नपाएको अब पाउँछ कि भनेर यस्तो एउटा होप बोकेर जाँदै गरेको, त्यो पनि जामको जाम बन्द हुन्छ होला।
अनि थाहा छैन यो मेरो मिडल फिङ्गरको नेल सधैँ किन निस्किन्छ। त्यो क्या कस्तो धेरै जाम भएको, अस्ति पनि निस्केको थियो, फेरि लगाएको थिएँ, फेरि निस्क्यो। अब केही छैन, अब एकैचोटि 8 तारिकमा लगाउँछु म, 8 या 9 तारिकमा लगाउँछु यो। तर मैले गाइज कहिले भने नि न्यु इयर इभमा गरेको भने पछाडि आज कति हो, फेब्रुअरी 2, न्यु इयर इभमा लगाएको, अम्बो डिसेम्बर 31मा लगाएको, अझैसम्म छ। अन्त लस लुक्समा लगाएको है गाइज। यतिको स्ट्रङ त तपाईँहरूको कतिजनाको रिलेसनसिप पनि छैन होला। यहाँ हेर्नु न हौ, अब त 1 घन्टा नै भयो हौ गाइज, बसा बसा गर्नुमा पिलो आइसक्यो जस्तो लागिरहेछ। जाम खुलिँदै खुलिएन, खुलिँदै खुलेन कि, त्यही भएर चाहिँ अब हामी हिँडेरै जान आँटेको। यहाँदेखि 5 मिनट जति अघि फेरि स्टार्ट भयो त, तर एकछिन उहाँसम्म मात्रै सर्छ क्या यो, गयो भने ठिकै छ, नत्र जान्नै लागिरहेको थियौँ हामी। यतिको मात्रै सरिरहेको छ क्या, यतिको मात्रै सरिरहेको छ हेर्नु त, त्योभन्दा त बरु हिँडेरै जाऊँ होला हौ। हामी त हिँड्दै गलु, आ सर्दा पनि सर्दैन, त्योभन्दा त बरु म त कहाँ पो पुग्छु।
फुल हेर्नु, फुल।
फुल त कति राम्रो हुन्छ हुन्छ नि। अब भ्यालेन्टाइन्स डे आउँदैछ गाइस, फुल दिने पनि कोही छैन हो, म तँलाई दिन्छु।
फुल हेर्नु न, हेर्नु न,
ओ यहाँ त फेरि यता त कस्तो सस्तो हो नि फेरि, कस्तो प्रिटी हेर्नु गाइस, फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल, पुरा मनपर्छ होइन त?
हेर्नु न।
तेरो भ्यालेन्टाइन्स डेमा फुल दिने छ कि छैन? म किनेर दिन्छु ल है।
My God.
त्यो सनफ्लावर कस्तो राम्रो देख्छ है, यो त सनफ्लावर है, कत्रो कत्रो ओइ यत्रो यत्रो। ऊ देख्नुभयो, फेरि पनि जाम भयो, हामी हिँडेकै ठिक भयो। गाइज हामी किन्न चाहिँ लिन चाहिँ आयौँ कि, तर यो ठाउँ चाहिँ यतातिर चाहिँ कस्तो रहेछ भने त्यो हाम्रो उयसमा होलसेल हुन्छ नि रञ्जनाहरू, अनि त्यहाँबाट स्टोरले लग्छ नि, हो त्यस्तो यहाँ चाहिँ पुरा त्यस्तो रहेछ। अनि प्रायः रिटेलमा चाहिँ नदिने, दिने चाहिँ कुन कुनै कुनै कुनै, अनि त्यति अहिलेसम्म चाहिँ मन परेको छैन। फेरि मैले भने नि अरू बेला नकिन्ने दिनमा यति राम्रो हुन्छ। अब यस्तोवाला त नै, यस्तोवाला लेहेङ्गा चाहिँ फेरि कस्तो लाग्छ भने नि त्यो स्ट्रेटवाला, अनि त्यो अलिकति त्यो बच्चाहरूले लाउँछ नि पहिला पहिला, हो त्यस्तो क्या, यस्तोहरू मन पर्दैन। नै नै चलि चलो चलो जाउँ न, हेरौँ न, पाएन भने भोलि एक दुईवटा दामी पाउने ठाउँ छ, त्यहाँ पनि जाऊँ न। त्यो मलाई चाहिँ अर्कोवाला चाहिएको क्या, कि साडी पनि हेरौँ त, दिखाइए तो। हाँ सिलाने के लिए कितना टाइम लगेगा ब्लाउज बनाने के लिए? अभी नहीं नहीं नहीं, अभी जाउँ। मैले चाहिँ लिन चाहिँ लिएँ, तर अब आजै देखाउनु मन थियो, तर फेरि अब लगाएको दिन पनि त मजा आउँदैन नि त अगाडि नै उयो गऱ्यो भने। अनि मैले चाहिँ यहाँ तर उयो भयो क्या, फिटिङ चाहिँ भएन क्या, अब त्यो त फिटिङ गर्नु पर्यो, प्लस त्यसको अलिकति डिजाइनहरू पनि कट हुने रहेछ, तर केही छैन, तर राम्रो चाहिँ राम्रो नै लागेरै अब लिनु चाहिँ लिएँ कि दामी दामी पाउने रहेछ। अब अझै पनि खोज्छौँ, किन भन्दाखेरि मलाई अब एउटाले मात्रै हुँदैन।
सब फैलाओ, फैले
हाँजी ए सबै उयो हुनको लागि चाहिँ एउटाले मात्रै हुँदैन, मलाई दुई तिनवटै चाहिएको छ।
आपका।
हेर्न चाहिँ हेर्छु। अनि भोलि 4 बजेसम्म गर्नु भनेको छ, किन भन्दाखेरि भोलि हामीलाई दार्जिलिङ पुग्नु छ नि त 4 बजे, अनि त्यही भएर चाहिँ गाइज है बुझ्नुभयो नि, दार्जिलिङ पुग्नु छ क्या भोलि, बुझ्नुभयो? दार्जिलिङ पहुँचना पड़ेगा कल, इसीलिए हमने भैया को बोला है कि जल्दी कर दीजिए। हाँ, और उहाँले भन्नुभएको छ 4 बजे तक हो जाएगा। मैं कल भी आऊँगी यही प्लेस पे। अनि त्यस पछाडि फेरि मेरो हिन्दीको त त्यस्तै हो होइन, भोलि पनि आउँछु यही ठाउँमा। अनि यहाँ नाप चाहिँ दिँदैछु क्या मैले।
ए चलेगा, दौड़ेगा।
हाँ ठिकै न, चलेगा नहीं, दौडेगा दौडेगा। मलाई डिजाइन चाहिँ अलिकति सिम्पलै दिएँ नि देछन् है, सिम्पलै दिएको क्या, किन भन्दाखेरि अब पुरै दामी सेक्सीवाला त दिनु त मन छ, तर मोटाएर यहाँ यहाँ मासु यस्तो छ। अब हामीलाई फेरि त्यस्तो पुरै त्यो रिभिलिङवाला गर्नु पनि छैन। जे होस् म चाहिँ मेरो कम्फर्ट जोनमा चाहिँ हुनु पऱ्यो क्या, जस्तो सुकै होस् एकदम कम्फर्टेबल होस्, सिम्पल जस्तो सिम्पल होस् जस्तो सुकै होस्, तर कम्फर्ट जोनमा भएर चाहिँ वा ऊ ऊ ऊ नाच्न पड़ेगा मेरे को।
देखिए पीछे का डीप कितना चाहिए,
पीछे का देखो तो,
इतना है, ठीक है।
अँ ठिकै है, ठ्याक्क मेरो त्यो ब्राको उयसमा समाइरहेको छ।
10.5 ये इतना रहेगा, ये 1.5 इंची रहेगा, ठीक है।
10.5, अँ ठिकै ठिकै। ल त्यतिको बनाउँदैछौँ। अनि कस्तो मैले नि होइन अघि त्यो एउटा एक दुईवटा पसलबाट निस्केँ नि, निस्के पछाडि एउटा पसलमा ठ्याक्क गयो, त्यहीँ लिएको के, जुन देखाउनु भयो फेरि त्यही पो त।
देखिए सामने देखिए कितना चाहिए।
ये वाला थोड़ा सा क्लिभेज तो दिखाना पड़ेगा ना।
हाँ
कति? 9? त्यति साह्रो पनि होइन ल, कति?
9 लीजिए, 9।
9.5, 9.5, 9.5। किन भन्दाखेरि नि ढ्याप्प छोप्यो भने पनि यहाँसम्म पनि त्यस्तो राम्रो देख्दैन। थोडा सा क्या, not that त्यो भल्गर वेमा होइन, तर अलिकति साडी लाउनेहरू थाहा छ त सबैजनालाई। साडी चाहिँ लिएको छु। साडी लाएर आए भने, कालो चस्मा लाए भने खत्रकै हुन्छ केटो दरम दरम, मक्कैबारी दरम दरम। छक्कै पर्दै हुन्छ होला हौ कसम, नेपाली पनि सबैजनाले बुझ्नुहुन्छ कि हुँदैन, यो केटी कहाँबाट आयो यसरी बोलेको बोलेछ भनेर। भैया आप नेपाली समझ आयो कि समझो कि आप? ए समझ में बुझ्नु हुँदो रहेछ। तर किन भन्दाखेरि यस्तो नि त, यहाँ भनेको चाहिँ अब सबै इन्डियन मात्रै हुँदैन, अब सारा मिक्स म्याक्स आउनुहुन्छ नि त, त्यो ल्याङ्ग्वेजको उहाँहरू त कम्युनिकेट गरिराख्नुपर्छ होइन। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ अब हरेक ल्याङ्ग्वेजहरू चाहिँ प्रायः आउँछ भनौँ न होइन। के कसो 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 माया बस्यो। एकछिन है गाइस, यहाँ हुँदैछ। मैले आज धेरै अहिले म खुसी भएको हेर्नु न नि, अघिकोसम्म कस्तो भइरहेको थिएँ अम्बो लुगा नपाएर। अझै भोलि पनि खोज्छु, भोलि पनि राम्रो पायो भने अब रिस्ताको पनि लिनु नै छ हो। अनि त्यही भएर चाहिँ अब भोलि पनि लिन्छौँ, हेर्छौँ। तर त्यहाँ नपाएको पनि, त्यो जिन्दालमा नपाएको पनि यता यहीँ राम्रो पाउनुको लागि रहेछ है, यता पो राम्रो राम्रो पाउँदो रहेछ। तर जहाँ पनि हो आफ्नो आफ्नो ठाउँमा राम्रै पाउँछ। अरू बेला चाहिँ त्यताबाट लान्थ्यौँ, आज चाहिँ यतैतिर आयौँ। मैले भने नि यो ठाउँहरू चाहिँ प्राय होलसेल के लिए सामान लान्छ है बहिनी यहाँ चाहिँ। त्यस्तो रहेछ।
फोन नम्बर दीजिए।
फोन नम्बर अन्त गाइज अब नापहरू चाहिँ दिएर आयो होइन, अब भोलि बनाइदिनुहुन्छ होला राम्रो नै।
दादाले त कुन चाहिँ खानु?
गोल्ड फ्लेक लाइट अनि साडी अब लेहेङ्गाहरू एभ्रिथिङ त्यो पुरै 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 सबै सबै त्यो होलसेलमाहरू पनि लानु मिल्दो रहेछ।
गोल्ड फ्लेकलाई।
तर हामीले त अब खोजेर खोजेर एउटा पसलमा चाहिँ राम्रो चाहिँ पाउन पायो। अब राम्रो भन्दा पनि त्यस्तो बेसी पनि एक्सपेक्टेसन नराख्नु कि अब मलाई अब त्यो दिन लाउँदा ओर्दा कस्तो देखिन्छ होइन, यसले चाहिँ राम्रो देख्यो भने है।
मलाई त राम्रो लाग्यो।
तेरो नाना भएर होला तैँले मलाई राम्रो देखेको।
होइन, म जे हो त्यही भन्छु त। हरेक म यो डाइलग कसको भन्दै नि।
ए जे हो त्यही भनेन भने त मलाई मेरो मान्छेहरूले जे हो त्यही भन्नु। म पनि फेरि त्यही हो, मेरो साथीभाइहरूसँग सुहायो भने सुहायो, छ्या भने छ्या, मुखैमा हो क्या फेरि। अब उसलाई मन दुख्छ कि भनेर राम्रो त राम्रै देखेको छ भन्न छ्या भनिदिइहाल्छु, त्यस्तो खालको हो क्या म चाहिँ। अनि अर्को भनेको चाहिँ खै हाम्रो गोल्ड फ्लेक लाइट पाएन, दादाको लागि बन्डलै लग्नु आँटेको, हतार हतार दादाको लागि, हाम्रो लागि पनि ल।
पान कस्तो लाइन बाई लाइन राखेको।
पान खाने?
अब के खान्छ त्यो?
मिठा पान त मिठै हुन्छ है। खाने म त खाने। मलाई त पुच्का चाहिँ खानु मन लाग्छ। थेत्तेरिका यस्तै छ क्या यहाँ त, यस्तै छ। अब लाइट त अलिकति कम छ कि, तर पनि यसमा हेर्नु ल, किन भन्दाखेरि नि त्यो बेसी हर्नहरूले गर्दाखेरि नि बोलेको केही सुनेन क्या, माइकले चाहिँ हेल्प हुन्छ नि त। खै दादाको लागि हामीले त्यो बन्डलवाला सिगरेट खोजेको, त्यो हामीले त्यो दोकानै नभेटेको हो कि के हो कि, यहाँ पाउन सक्छ। सिगरेट ल्याइदेऊ म बिडी खानेलाई, माया नलाउ म हिँडी जानेलाई। पाएँ यार, जे भए पनि साडी त पायो, नारी इन साडी। अनि नि होइन, मैले प्रायः यसरी इभेन्टहरूमा लगाएको लुगाहरू चाहिँ प्रायः थ्रिफ्ट गरिराखेको हुन्छु। अनि अब त्यसको खै प्राइस भन्ने मलाई त एकदम उयो हुन्छ हौ। अब फेरि अनि अहिले मैले टक्कसँगले किनेको यसो हुन्छ क्या, थ्रिफ्ट गर्दाखेरि सजिलो चाहिँ के लाग्छ भन्दाखेरि मलाई यति प्राइसमा किनेको मैले एकचोटि लगाएँ यतिमा बेचिदिन्छु भन्दा सजिलो हुन्छ नि त। भ्लग हेरेर आउनुहुन्छ भने चाहिँ नेपाली 12,000 त्यो साडी अब एकचोटि लाउँछु होला, या मन पऱ्यो भने फेरि फेरि पनि लाउन सक्छु। जे होस् हेरौँ ल, तर हेभी छ क्या, सिम्पल छ साडी चाहिँ, त्यस्तो धेरै मलाई त्यो उयोवाला मन पर्दैन, बुट्टा भएको अन्त बेसी स्टोन वर्कहरू यताउता धेरै त्यो झलक झिलिक झिलिक मिलिक हुन्छ नि, त्यस्तो मन नै पर्दैन। हजुरहरूलाई थाहा छ त्यो त, मलाई पहिल्यैदेखि हेर्दै हुनुहुन्छ भने अलिकति सिम्पल छ तर हेभी छ क्या, that's why त्यो अलिकति रेट पनि ठिकै छ, राम्रै छ। अहिले चाहिँ खुसी भइरहेको छु म। हामी त हिँडेर हिँडेर कहाँ पुगिरहेको छौँ। ओइ माइला, सुहाएको त छ नि, राम्रो देख्छ, ठिकै राम्रो देखेको छ कि राम्रो?
अँ अँ अर्कोले भन्दा त राम्रो देखेको छ।
फेरि पिडा
त्यस्तो धेरै राम्रो पनि होइन। त्यो त अब त्यो धेरै राम्रो त अब बिहेको दिन पो हेर्नुपर्छ त।
होइन, त्यो यस्तो पनि हो, आफूले आफूलाई कसरी क्यारी गर्छ त्यसमा पनि धेरै फरक पर्छ क्या।
के भन्नु भएको
म त एकदम कन्फिडेन्टली खुसी भएर एकदम चिल पारामा नाच्ने हो गाउने हो, अनि राम्रो देखिहाल्छ यसै।
भएन।
म खुसी पो भएको त यो फ्ल्यास लगाएर क्या पुरै। अब चाहिँ हामी फर्किँदैछौँ कि गाइस, त्यही अब साडी किन्यो, खुसी भएको छु, पाएको छु। अनि अर्को भनेको अब ज्वेलरीहरू चाहिँ अब मसँग पनि अलरेडी छ, त्यही यताउता मिलाएर लगाउनु पर्ला, के कस्तो हुन्छ, या भोलि हल्का किन्नु पर्ला। गयो गयो
मेहनत यत्तिको चाहिँ गर्नै पर्ने हुन्छ।
मेहनत हो, यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ। मैले नै अस्ति कोही कोही मान्छेहरूलाई भनेको थिएँ जस्तो लाग्छ, मैले बिर्सिरहेको कि अघि फ्ल्याससँग गरेको भए भइहाल्थ्यो नि है। बाहिरको टाटा टुटुट पनि सुनिँदैन, यहाँ टक्कसँगले माइकमा बोल्यो ओऱ्यो, सुन्न त सुनिन्छ।
अहिले चाहिँ हामी जाममा छौँ है साथीहरू।
ए जाममा त कति कति ब्रेडमा लाएर चोबेर खानु जस्तो क्या, साँच्ची पनि भनेको।
यो टाटा टाटा टुटुट लाटा लुट लुट
लुट लुट लुट।
टाटा टुटुट लाट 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 लुट लुट हेरेको मेरो कानको उयो
तैँले इयरिङ हेरिनस्? घरभरि भएको त्यो इयरिङ चाहिँ किन नल्याएको होला कुनी
त्यो उयो दिमागमा आएन क्या बिहान।
सम्म होइन? घरमा कति छ मसँग इयरिङहरू। गाइज हामी चाहिँ काखिममा आएर नि होइन, यो ग्रेभी विथ चिकनवाला ग्रेभी खानु लागेको। एन्ड then this fries कस्तो मिठो भयो हौ। फ्राइज मैले अघि अलरेडी खाइसकेको नि त। अरू बेला चाहिँ नि होइन खालि आएर हामी मोमो अनि त्यस पछाडि रामेनहरू मात्र खाने बानी भएर क्या, तर कस्तो मिठो। वाउ, यो चिकनसँग खान।
कस्तो मिठो है खाइदिन्छन् खानुहोस् त।
अँ मिठो। आज त दादालाई भ्लगमा देखाएर बिर्सेर त आफ्नै दादा हो नि त है दादा नि, दादा I love you.
I love you too, नानी।
हो अनि दादा खालि यस्तोमा बिजी हुन्छ क्या, फेरि अनि रिस उठ्छ हामीलाई।
ला
ऊ हार्नु भयो खुच्चिङ खुच्चिङ गोल।
कहाँ हो?
गाइज मेरो नि होइन कसम यस्तो इनर सोल ह्याप्पी भयो क्या। तपाईँहरू काखीमा आएर अरू बेला मोमो रामेनहरू भन्दै भन्थ्यो नि होइन, अब रामेन त नर्मली भइ नै हाल्छ, मोमो मोमो मात्रै भन्थेँ किनभने म जहिले मोमो प्रायः खाइरहेको हुन्थेँ। अनि त्यस पछाडि सेफाली भन्थेँ। अनि भ्लगमा एक दुईजना अब धेरै नआउनु भयो भने यताउताबाट यसो पास हुनु हुँदाखेरि आउनु हुँदाखेरि बहिनीले भन्नुभएको खाएँ मैले भनेर मलाई मेसेजहरू आइरहेको हुन्छ नि त कि। तपाईँहरू यो फ्राइड राइस अनि यो ग्रेभी चिकन के थियो,
Red pepper sauce, chicken red pepper sauce,
chicken red pepper,
red pepper sauce.
अँ त्यही कपी पेस्ट। अनि त्यस पछाडि यो फ्राइज यस्तो मिठो भयो।
भन्ने मान्छे मुखमा सिगरेट चेपिरहेको
अनि हजुर गुन्डा हो नि त, अनि कस्तो मजा आयो यार, क्या मिठो भयो। मेरो आत्मा खुसी भयो, मेरो आत्मा खुसी भएर म खाना खाँदिनँ है अब भरे।
खान्छ नि, किन खाँदैन?
खाँदिनँ म, खाँदिनँ म त।
खानुपर्छ, रोटी खानुपर्छ, रोटी खानुपर्छ, रोटी रोटी रोटी।
कस्तो खाना नखाइकन नि सुत्नै दिनु हुँदैन दादाले होइन। अनि त्यत्तिकै भयो भने पनि ल bye bye bye, see you tomorrow. ल ल ल लेला, ओ मेरी लेला, भोलि भेटौँ ल।
हुन्छ।
मे यसले पछ्याएको हेर, काखिमबाट पछ्याएको। पुच्छर हल्लाउ, पुच्छर हल्लाउ, आऊ तिमीलाई म बिस्किट किनिदिन्छु ल, यहाँ आऊ, पछि पछि आऊ है। हेर्नु न गाइस कति क्युट, क्युटी क्युटी भन न,
क्युटी
क्युटी आऊ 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 आऊ। भैया एक बिस्किट दीजिए न डग के लिए। घरमा गएर नि होइन खाना नखाइ सुत्छु भन्यो भने दादाले दिँदै दिनुहुन्न, निदायो भने पनि कस्तो उठाउनुहुन्छ क्या, निदाइसके पछाडि फेरि मलाई उठ्नु मन लाग्दैन, टन्नै भएको छ। Thank you. अनि गाइजहरू कहाँ जानुभएको तपाईँहरू? गाइज, ओ गाइज, ओ गाइज, ओइ ओइ गोरुज पनि रहेछ क्या हौ, गोरु त रहेछ नि यहाँ, हेर्नु न। बाई गोरुज, गाइज भनेको त बाई गोरुज, बाई बाई। के हो एनिमलहरू त पुरै। बाई बाई कालु, ओ काली बाई। बिचरा यिनीहरू बाटोमा जे जे पायो त्यही त्यही खाँदै हिँड्छ यार। अब चाहिँ यहाँ खाना खानु आँटेको हो। ए नखाने? कसरी नखाने? नखाने भन्ने कुरा हुँदै हुँदैन यहाँ।
म नखाने।
अह दादा हेर्नु खाँदैन भन्दैछ।
होइन,
अहिले होइन, अहिले दादासँग भएपछि जसरी पनि खानै पर्छ।
ओले ओले ओले।
ओले ओले ओले,
उसिनेको अन्डा खाइसकेँ।
कति बेला हौ? अलिकति भए पनि खानुपर्छ हौ। अब माइलाको चाहिँ डाइट हुँदैछ यहाँ, रोटी रोटी, भोलि 1 किलो घटिहाल्छ।
होइन,
बिहान कुद्नु जाने।
दादालाई उठाएर फेरि फेरि कहाँ हराउलास् नि त्यहीँ, फेरि प्रधान नगरमै होइन, यता त गुरुङ बस्ती हराउलास् नि फेरि त्यहीँ।
बिहान उनीहरू अघि उता गए जस्तो कन्फिडेन्टको जातमा।
अँ कता पो जाँदै थियो यो त, ऊ परको गलीबाट छिर्दै थियो।
अहिले चाहिँ डेन्जर निन्द्रा लागिसक्यो होइन। हजुरहरूलाई थाहा छ नि, यहाँ केन दादाकोमा हामी आउँदाखेरि जहिले डिनर भनेको 1 बजे, 12:30, 1 नै हो। अहिले कति बजे ठ्याक? 1:01। यो नेपालको 1:16 भइसक्यो। त्यति बेला खाना खाँदैछौँ, डिनर गर्दैछौँ होइन। अनि बिहानको लन्च भनेको अब 2-3 बजे त्यस्तै हो, यहाँ स्केड्युलै त्यस्तो हुन्छ। अब निन्द्रा पनि क्या लागिसक्यो। तर बिफोर एन्डिङ आजको भ्लग पनि तिनवटा कमेन्टहरू पढिहाल्छु होइन, जसले एकदमै माया गरेर लेखिदिनु भएको छ, मैले स्क्रिनसट गरेर पढ्छु नि त। अनि सुसिता तामाङजीले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ, म जहिले पनि भन्छु उहाँहरू दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, आन्टी हुनुहुन्छ, जो पनि हुनुहुन्छ, तर मैले यसरी नेमबाट मात्रै भनिरहेको हुन्छु है। यति राम्रो मान्छेको सोच विचार पनि त्यत्तिकै राम्रो छ, आफ्नो ख्याल पनि राख्नु है नानु अरे। अब मैले नानु भन्नुभयो पछाडि दिदी आन्टी नै हुनुहुन्छ होला। Thank you so much हजुरलाई। हुन्छ, आफ्नो ख्याल पनि राख्छु नि, हजुर पनि आफ्नो ख्याल राख्नुहोस्। अनि हजुरहरू जो पनि हेर्दै हुन्छ सबैजना आफ्नो ख्याल राख्नुहोस् ल। हस् हस् भन्नुहोस् त। सबिन राईजीले लेख्नु भएको छ, the way you show yourself and daily day to day life, love love. अनि गाउँघरको एन्ड the neighbours, गाउँघरको एन्ड the नेबर्ससँग ती टाइम स्पेन्ड गरेको, म निन्द्राले हो कि कसरी यसरी पढ्दैछु, टाइम स्पेन्ड गरेको, I really miss that 'cause I used to spend my time with them all अरे। हजुरले पनि अब कुनै टाइममा यसरी नै टाइम स्पेन्ड गर्नुहुन्थ्यो होला नेबरहरूसँग, त्यो याद आएर अब यस्तो मजाले लेखिदिनु भएको छ। धेरै धेरै धन्यवाद। अनि या त्यही हो, thank you so much. अब मी बिङ माइसेल्फ त्यो मन पराइदिनु भएकोमा, माया गरिदिनु भएकोमा thank you ल। अनि अर्को चाहिँ मरिना राईजीले लेख्नु भएको छ, I am very proud of you being a daughter, you have done everything for your family रे। एभ्रिथिङ भन्दा पनि अब जति मैले गर्नु सकिरहेको छ त्यति गरिरहेको छु, because मैले गर्नुभन्दा अगाडि त मेरो फ्यामिलीले मेरो लागि गरिदिनु भएको छ नि त होइन। मेरो पनि एउटै छोरी छ, मेरो छोरी पनि तपाईँ जस्तै होस् भन्न चाहन्छु अरे। मैले त यो चाहिँ नि होइन वान अफ the best, अब कति धेरै कमेन्टहरू हुन्छ तर among them one of the best comment मैले पाउने भनेकै हो क्या, मेरो छोरी पनि तपाईँ जस्तै होस्, तिमी जस्तै होस् भनेर जसले पनि भन्नुहुन्छ नि होइन। Thank you so much, thank you so much. मैले त अब केही गरेको छु र ठिकै होइन, अब अझै धेरै राम्रो कुराहरू गरोस्, राम्रो होस्, खुसी लाग्छ। अनि निन्द्रा पनि लाग्दैछ मलाई आज चाहिँ साँच्ची भनेको। अब उताबाट आयो अनि फेरि मार्केटमा हामी पुरा घुम्यौँ नि त, यताउता यताउता घुम्यौँ अनि साडी किनेर खुसी भइरहेको छु। अब भोलिको भ्लगमा भेटौँला। भोलि चाहिँ अब हाम्रो वेडिङको सपिङ हुन्छ, के के हुन्छ कस्तो हुन्छ भनेर भोलि अब रिस्ता आए पछाडि नै थाहा हुन्छ के के गर्छौँ। भोलिकै भ्लगमा हेर्नु होला। Stay tuned for tomorrow's vlog. अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला। बाई।
You tell me la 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 la.